टाउको दुखेको चेकअप हुन्छ आज? एक हप्ता होला, एक हप्ता।
कुनै होइन, कुनै कुनै आउनुभयो पनि हुन्छ। अनि हामीले बसेर अनि त्यहाँ नगएपछि अप्ठ्यारो भएछ। उहाँको कर्मचारी अरू सहायक सहयोगीहरूलाई उहाँले आएर अनि फर्केर गएन। हामी डाक्टर, अनि त्यसपछि डाक्टर साहेब आएर हामीलाई हेरिदिनु भयो। अनि त्यसपछि अब अल्पत्र तालले छ, कुनै डाक्टर साहेब आउनुभएछ, कुनै आउनुभएको छैन। कहाँ एक्सरे गराउनु पर्ने छ, अब एक्सरेमा गर्ने मान्छे छैन, समस्या भयो, त्यस्तो छ अहिले। तैपनि हामी अलिकति अप्ठ्यारो स्थितिमा छ। यस्तो नहुनुपर्ने, यस्तो संवेदनशील स्वास्थ्यदेखि खेलवाड नहुनुपर्ने। हामीहरू बाहिर सर्लाहीबाट आएर, रौतहटबाट आएर धेरै गाह्रो, पथरीको समस्या छ। आज 3 दिनदेखि यस्तो स्वास्थ्य अस्पतालमा दौडिरहेको छ, केही पनि थाहा हुँदैन। पहिले हामी सुमेरुमा गएको थियो। सुमेरुमा जाँदाखेरि हाम्रो चार्ज भनेको डाक्टर साहेबको 45,000 भएपछि हामीसँग पैसा नपुगेर अनि वीर हस्पिटल भनेर नेपाल सरकार गभर्मेन्टले इलाज राम्रोसँग गर्छ भनेर अनि हामीलाई पैसा पनि अलि अभाव भएर यहाँ आएको। यहाँ आएपछि त कस्तो अल्पत्र तालले रहेछ, के हो कहिले हुने हो हामीलाई त्यो पनि थाहा हुँदैन।
अब आजदेखि त अनिश्चितकालीन आन्दोलन पनि हो नि त उहाँहरूको।
अब जे जे भए पनि यस्तो आन्दोलन चाहिँ नगर्नुपर्ने हो। आन्दोलन गरे पनि यो मन्त्रालयहरू किन बसेको छ? मन्त्रालयको काम जब आन्दोलनबाट भइरहेको छ भने हाम्रो निर्वाचन यत्रो किन गरायो, प्रतिनिधिहरू किन ल्यायो? प्रतिनिधि नल्याएको भए, आन्दोलन गरेको भए ठिकै हुन्थ्यो। जब प्रतिनिधि छानिसक्यो, मन्त्रालयहरू त्यत्रो छ, तब त त्यो काम मन्त्रालयले गर्नुपर्ने हो नि। तर त्यो मन्त्रालयको काम हामी आन्दोलनबाट हाम्रो डाक्टर साहेबहरूले आन्दोलन गरेपछि अब देशको स्थिति के हुन्छ? त्यही हो, अब के भन्नु।
लाल भूषाल, म कपिल वस्तुबाट हो। म उपचारको सिलसिलामा म यहाँ आएको हो र यहाँ आउँदाखेरि भर्खरै मात्रै थाहा भयो कि यहाँ चाहिँ नि हस्पिटल बन्द छ अरे भन्ने थाहा पाइयो। हामीले पूर्व सूचना चाहिँ नि पाइएन। त्यसले गर्दाखेरि पनि अलिकति अब यो बिरामीहरूलाई मर्का पर्न गएको छ। म मात्रै नभएर मैले पनि सायद आजै भ्याएर म फर्किन्छु भनेर 5 बजेर 15 मिनटको प्लेनको टिकट पनि लिइसकेको छु। तर यसरी अब यो एक्कासी बन्द हुँदाखेरि अब सबैमा मार पुगेको देखिन्छ। तर हो, हकहितको लागि अब नमिलेका कुराहरू त अब आन्दोलन सबैलाई छुट्टै छ, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आइसकेको छ देशमा। तर अब कसलाई कहाँनिर कसरी गर्ने भनेर राज्यले पनि त्यो चाहिँ अब डाक्टरहरूलाई दिने सुविधादेखि लिएर अन्य कुराहरूमा विभेदपूर्ण चाहिँ गरिनु हुँदैन। उहाँहरूको हकहितको लागि चाहिँ नि त्यो आवश्यक हो। उहाँहरूले आफ्ना जायज मागहरूसँग हडताल, आम हडतालमा जान सक्नुहुन्छ। यद्यपि उहाँहरूबाट पूर्व सूचना भइदिएको भए सबैलाई सुविधा त्यही किसिमको चाहिँ मनस्थिति बनाएर बसिन्थ्यो होला, दुःख पाइँदैन थियो। यो चाहिँ सबैमा दुःख हुन गएको मैले देखेँ। आएर सबै फर्किनु भएको छ। टिकट पनि अब वितरण भएको छैन, सबै बन्द देखियो। यो चाहिँ अरू हस्पिटलहरूमा पनि त्यस्तै देखिएछ। म अन्त पनि गएर आएँ। म मेरो अपरेसन यहाँबाट गरेको र डाक्टर साहब यहीँ हुनुहुन्छ र म चाहिँ एउटा ट्युमर देखिएर घुँडाको अपरेसन गरेको थिएँ र अहिले मैले चाहिँ किमो दिएर भर्खरै मात्रै बाहिर प्राइभेटमा दिएर आएँ। र अहिले डक्टरलाई पनि भिजिट भेटौँ भनेर मात्रै चाहिँ नि आएको थिएँ। अब बस्दाखेरि पनि मेरो प्लेनको त्यो हुने भयो, फेरि अनिश्चित जस्तो देखियो उहाँहरूको हडताल। त्यसले गर्दा सायद अब ब्याक टु होम नै हुन्छ होला। हस्, thank you, मौका दिनुभयो, धन्यवाद।